नमस्ते, म राजीव चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु यस्तो रेन इफेक्टहरू, कुनै पनि फोटोमा रेन परेको जस्तो इफेक्टहरू कसरी हाल्न सकिन्छ भन्ने कुराबारे। पहिला म के गर्छु भन्दाखेरि कमान्ड ओ थिचेर एउटा कुनै पनि इमेज ओपन गर्छु। अनि त्यसपछि सो त्यो इमेज कता छ भन्दाखेरि डकुमेन्ट्स फोटोज जुन फोल्डरमा छ, फोटो कता गयो फेरि, सरी डाउनलोड्समा होला, यता फोटो छ हो। सो तपाईँको कुन फोल्डरमा छ त्यो फोटो त्यो अनुसार तपाईँले ओपन गर्न सक्नुहुन्छ। सो मैले यो इमेज ओपन गरेँ हो। अनि त्यसपछि के गर्छु भन्दाखेरि पहिला म क्रप गर्छु, किनभने मलाई धेरै कुराहरू चाहिँदैन यहाँको, जस्तै स्काई अलिकति मात्रै आएको हो जस्तो भयो भने पुग्छ मलाई। अनि त्यसपछि मैले क्रप गरेर ओके गरिदिएँ हो। अब के गर्न सकिन्छ भन्दाखेरि अब यसको एक्सपोजर अलिकति घटाउन सक्छु, जस्तै यो डेमा खिचेको हो, अनि त्यसपछि अथवा डेमा पनि पानी पर्दाखेरि अलिकति सनलाइटहरू त्यस्तो क्लियरली आएको हुँदैन, त्यही भएर एक्सपोजर अलिकति कम हुनसक्छ नि त। त्यो हिसाबले मैले यहाँ एक्सपोजर क्लिक गरेँ। अनि त्यसपछि सो एक्सपोजर भन्ने लेयर बनाइदियो। अब के गरिदिन्छु भने अल्ट थिचेर यहाँ एउटा अप्सन आउँछ, भनेको मतलब क्लिपिङ मास्क गरिदिन्छु। क्लिपिङ मास्क गरेर यसको एक्सपोजरहरू हल्का घटाउँछु, धेरै होइन, हल्का घटेको जस्तो मात्रै देखाउनलाई हल्का घटाइदिन्छु। यसको कलर्सहरू पनि हल्का चेन्ज हुन्छ त्यो हिसाबले। सो यति राखेँ मैले हो। अनि त्यसपछि अर्को कुरा मैले के गर्न सक्छु भन्दाखेरि अर्को कुरा पहिला मैले इफेक्ट हाल्छु, अनि त्यसपछि यो फोटोमा चेन्जेसहरू गरौँला। त्यसको लागि के गर्छु भन्दाखेरि म रेक्ट्याङ्गल टुल लिएँ, अनि त्यसपछि एउटा रेक्ट्याङ्गल बनायो, व्हाइट कलरको छ, यसलाई मैले ब्ल्याक बनाइदिएँ, एउटा कुनै सोलिड कलर हालिदिएर। अनि त्यसपछि के गरेँ भन्दाखेरि अब यहाँ फिल्टरमा जान्छु, अनि त्यसपछि नोइजमा गएर मैले एड नोइज गरेँ भने यसले मलाई यो भन्छ, त्यही भएर म ऱ्यास्टराइज गरिदिन्छु। ऱ्यास्टराइज गरिसकेपछि नोइज कतिको हाल्ने त यसले मलाई चुज गर्न दिन्छ। मैले मोनोक्रोमेटिक सेलेक्ट गरेँ र युनिफर्म सेलेक्ट गरेँ अहिले। अनि सो कतिको नोइज हाल्ने त, सो लगभग लगभग यतिको 242 जति ओके गरिदियो। अब म के गर्छु भन्दाखेरि मार्क्यू टुल लिन्छु। मार्क्यू टुल लिएर एउटा सर्टेन पार्ट सेलेक्ट गर्छु। त्योभन्दा अगाडि यसरी यसको ओपेसिटी घटाएर हेर्न पनि सकिन्छ इमेजहरू हो, अथवा ओपेसिटी होइन, यसलाई स्क्रिन भन्ने मैले ब्लेन्डिङ अप्सन चुज गरिदिएँ, अनि त्यसपछि यसरी हेर्न पनि सकिन्छ। सो यतिको पार्ट मैले चुज गरेँ अहिले। अनि त्यसपछि कमान्ड जे गरिदिन्छु, भनेको मतलब यो नयाँ लेयरमा त्यो सेलेक्टेड पार्ट बन्छ हो। अनि यो रेक्ट्याङ्गललाई हटाइदिन्छु। अब फेरि मैले भी थिचेँ अनि अप्सन्स आयो भने अब यसलाई मैले स्केल अप गरिदिएँ भने के हुन्छ त, सो यस्तो यस्तो नोइजहरू आएको देखिन्छ। अब मैले यसलाई ओके गरिदिएँ। अनि त्यसपछि अब मैले के गर्न सक्छु भन्दाखेरि यसलाई यो सेलेक्ट गरेरै यसलाई म फिल्टरमा गएर ब्लर गरेर मोसन ब्लर दिन सक्छु हो। मोसन ब्लर दिइसकेपछि यस्तो रेनको इफेक्ट आउँछ। डिस्टेन्स कतिको राख्ने भनेर तपाईँले आफै सोच्न सक्नुहुन्छ। सो यो यतापट्टि अलिकति डिस्टेन्स बढाउँदाखेरि एकदमै अनरियलिस्टिक देखियो। सो डिस्टेन्स घटाएर कतिकोसम्म मिल्न सक्छ। अहिले मलाई पुरै रेन जस्तो देख्नु पनि पर्दैन। अहिले म फेरि यसलाई कपी पेस्ट गरेर फेरि अर्कोचोटि पनि मोसन ब्लर हान्छु। सो त्यस कारणले अहिले ठ्याक्कै मिड पोइन्ट स्विट स्पट खोजेर मैले यसलाई ओके गरिदिएँ हो। अब फेरि यसलाई मैले कमान्ड जे गर्छु, अनि त्यसपछि यो यसलाई अलिकति पोजिसन्सहरू चेन्ज गर्छु। अनि त्यसपछि यो लेयर वानमा गएँ मैले, अघि नैको लेयरमा, त्यहाँ गएर मैले ओपेसिटी घटाइदिएँ हल्का, किन भन्दाखेरि ओपेसिटी 100मा धेरै नै पानी परेको जस्तो देखियो। सो यसलाई ओपेसिटी यति घटाइदिएँ, यसको पनि ओपेसिटी हल्का घटाइदिएँ हो। सो घटाएर यतिको राखिदिएँ, एउटा अलिकति बढी, एउटा 50 भन्दा बढी, एउटा 50 भन्दा कम गर्न सकिन्छ। अनि त्यसपछि सो मेरो हल्का रेन इफेक्ट देखिन थाल्यो। अब मैले के गर्नु मिल्छ भन्दाखेरि यो लेयर अथवा यही लेयरमा भनौँ, त्यहाँ गएर मैले लेभल्स भन्ने एउटा एडजस्टमेन्ट लेयर क्रिएट गर्न मिल्छ। अनि त्यसपछि क्लिपिङ मास्क गरिदिन्छु म अल्ट थिचेर यसलाई। अनि त्यसपछि क्लिपिङ मास्क गरिसकेपछि लेभल्सको यो अलिकति घटाइदिन्छु, यतापट्टि घटाइदिएपछि सो स्लाइड चेन्जेसहरू देखिन थाल्यो। अनि त्यसपछि म के गर्छु भन्दाखेरि यो ब्याकग्राउन्डमा फेरि एडजस्टमेन्ट लेयर अर्को लेभल्स भन्ने क्रिएट गर्छु। अनि त्यसपछि फेरि क्लिपिङ मास्क गर्छु, ए क्लिपिङ मास्क भएर आइसक्यो। सो यसलाई पनि अलिकति चेन्जेसहरू गरिदिन्छु म। सो त्यसको कलर्सहरूमा हल्का चेन्जेसहरू आउँछ अनि ओके गरिदिन्छु। अब मलाई के गर्न मन लाग्यो भन्दाखेरि यो लेयर वान भन्ने कपी भन्ने जुन छ त्यसलाई म फेरि एकचोटि मोसन ब्लर दिन मन लाग्यो। अनि त्यसपछि यहाँको मोसन ब्लर दिनु भने अघि नैकै सेटिङ्समा मोसन ब्लर हुन्छ त्यो, तर म फेरि सेटिङ चेन्ज गर्नलाई मोसन ब्लरमा जान्छु। अनि त्यसपछि फेरि मोसन ब्लर हल्का मात्रै मोसन ब्लर यसपालि चाहिँ।
हल्का मात्रै मोसन ब्लर यसरी क्रिएट गर्न सक्छु हो। सो रेनको इफेक्टहरू देखिन थाल्यो भनौँ। अनि त्यसपछि म बिस्तारै ओपेसिटीहरूसँग खेल्न सक्छु, कतिको ओपेसिटीमा कति धेरै पानी परे जस्तो देखिन्छ भनेर। अनि त्यसपछि लेयर वानमा गएर फेरि ओपेसिटी हल्का बढाइदिन्छु, यसको पोजिसनहरूसँग खेल्न सक्छु। अनि त्यसपछि फेरि स्केलहरूसँग पनि खेल्न सक्छु म, यसलाई स्केल डाउन गरिदिने, अनि त्यसपछि अर्कोलाई स्केल अप गरिदिने। त्यसो गऱ्यो भने सो डिस्ट्रिब्युटेड हुन्छ त्यो भनौँ। अनि त्यसपछि रेन अझै रेन परेको जस्तो इफेक्ट आउँछ। सो यो अलिकति बढी देखियो भनेपछि म ओपेसिटी घटाउँछु फेरि यसलाई यत्तिको, अनि त्यसपछि फेरि यसलाई ओपेसिटी बढाउँछु। सो यतिको ठिक छ। सो तपाईँले अब कतिको डिटेलमा जाने त्यो अनुसार टाइम दिन सक्नुहुन्छ यसलाई। अनि त्यसपछि अर्को कुरा भनेको जस्तै पानी पर्दाखेरि वाटर स्प्ल्यासेसहरू आउँछ हो, जस्तै यो पिच छ, पिच रोडमा पानी परेर स्प्ल्यास भएर फिर्ता आएको जस्तो देखिन्छ। त्यस कारणले मैले के गरेको छु भन्दाखेरि वाटर स्प्ल्यासको पिएनजी फाइल तपाईँले खोज्न सक्नुहुन्छ। अनि कुनै पनि पिएनजी जस्तै यो अलिकति यो किन्नुपर्ने रहेछ सटर स्टकबाट, त्यही भएर मैले यो लिएन। सो तपाईँले कुनै पनि लिन सक्नुहुन्छ, जस्तै मैले यो लिएँ अरे, अनि यसलाई मैले कपी इमेज गरिदिएँ। अनि त्यसपछि यहाँ कमान्ड भी गरेर पेस्ट गरिदिएँ भने के हुन्छ भन्दाखेरि यो as a smart object paste हुन्छ। अनि त्यसपछि यसलाई स्प्ल्यास कहाँ हुनसक्छ त, मैले त्यहाँ राखिदिएँ। अनि त्यसपछि मैले सबभन्दा माथि राख्छु यो लेयर। अनि त्यसपछि मैले यसको ब्लेन्डिङ अप्सनमा गएर स्क्रिन गरेँ भने सो स्प्ल्यास जस्तो देखिन्छ, तर यो एकदमै बढी जस्तो छ, त्यही भएर म हल्का ओपेसिटी घटाएर यसलाई प्ले गर्न सक्छु। सो अब मैले के गर्न सक्छु भन्दाखेरि यो स्प्ल्यासेसहरूलाई कमान्ड जे गरेँ, अनि त्यसपछि अर्को कपी गर्न सक्छु, पोजिसनहरू चेन्ज गर्न सक्छु, अनि फेरि कमान्ड जे गरेँ, अनि त्यसपछि अलिकति यता तल माथि ल्याउन सक्छु हो। अनि फेरि कमान्ड जे गरेर यताउति प्ले गर्न सक्छु। अनि त्यसपछि यसलाई यो सबै लेयरहरूलाई मैले कमान्ड जे गरेर ग्रुप गरिदिएँ। अनि त्यसपछि मैले ओपेसिटी घटाइदिएँ भने यसको पुरै ओपेसिटी घट्छ, हल्का स्प्ल्यासहरू मात्रै भएको हो कि जस्तो देखिन थाल्छ हो। यसको ओपेसिटी यसरी घटाइदिएँ भने मैले अब यही ग्रुपलाई फेरि मैले कमान्ड जे गरेँ भने ग्रुप वानको कपी हुन्छ, अनि अर्को साइडमा यसरी राखिदिन मिल्छ हो। सो अर्को साइडमा गएर मैले स्केल बढाउन मिल्छ। सो हामीलाई सकेसम्म रियलिस्टिक देखाउनु छ अहिलेलाई। अनि त्यसपछि यस्तै गरी एउटा लेयरलाई यसरी कपी गरेर मैले कमान्ड जे गरिदिएँ, अनि त्यसपछि एउटा अलिकति माथि लगिदिएँ। सो यतातिर पनि स्प्ल्यासेस भएको जस्तो देखियोस् भनेर, अनि फेरि त्यसलाई कमान्ड जे गरिदिएँ, दुईचोटि गरिदियो भने अलिकति, सो तिनचोटि गरिदियो भने अलिकति बढी स्प्ल्यास भएको जस्तो देखिने रहेछ। अनि त्यसपछि यता गएर मैले यसको ओपेसिटी अझै हल्का घटाइदिन्छु, किन भन्दाखेरि धेरै देखियो। अनि सो एउटाको अझै ओपेसिटी घटाउने पर्ला जस्तो छ। यो होइन, यो होइन। सो लेयर खोज्ने हो भने चाहिँ तपाईँको साइज बढ्दै जाँदा लेयर खोज्नुपर्ने हुन्छ, त्यस कारणले यो आईको आइकनलाई टगल अफ अन गर्ने, अनि कुन चाहिँ हो भनेर थाहा हुन्छ। सो यो पनि होइन, यो पनि होइन, यो पनि होइन। सो यो कताबाट आइरहेछ त? यो जे होस्, ए यो लेयर 2 भन्ने यहाँ रहेछ, त्यो ग्रुपभन्दा बाहिर रहेछ हो जे होस्। त्यही भएर ग्रुपको ओपेसिटी घटाउँदा यसको ओपेसिटी घटेन। त्यस कारणले मैले के गरिदिन मिल्छ भन्दाखेरि यसलाई माथि गएर ग्रुपभित्र छिराइदियो भने यसको ओपेसिटी अटोमेटिकली घट्छ, तर यसको धेरै घट्यो, त्यस कारणले म बढाइदिन्छु फेरि। अनि त्यसपछि फेरि अब देखिँदै देखिएन, त्यस कारणले ओपेसिटी 10 बढाएको थियो, अब फेरि बढाइदिन्छु म यो ग्रुपको ओपेसिटी लगभग लगभग 30तिर कतै ल्याएर राखिदिन्छु। सो यसै गरी तपाईँले स्प्ल्यासेसहरू पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि मलाई अर्को कुरा के गर्न मन लाग्यो त, अहिले ब्याकग्राउन्डमा गएर एडजस्टमेन्ट लिएर एउटा कर्भ क्रिएट गर्न मन लाग्यो, कर्भ्स भन्ने हुन्छ यहाँ। अनि त्यसपछि यसमा गएर ब्लू च्यानल सेलेक्ट गरेँ मैले, ब्लूको हल्का ब्राइटनेस घटाइदिन मन लाग्यो, किनभने आकाश अलिकति बढी भाइब्रेन्ट ब्लू थियो भने अलिकति क्लाउडी आकाश जस्तो देखाउन मन लाग्यो, त्यस कारणले ब्लू हल्का राखिदिन मन लाग्यो। अनि त्यसपछि अर्को कुरा के गर्न सकिन्छ त, यहाँ ब्याकग्राउन्डमा गएर फेरि एडजस्टमेन्ट लेयर क्रिएट गरेँ। अनि त्यसपछि मैले ह्यु सेचुरेसनमा गएँ भने ह्युलाई चेन्ज गर्नुपर्ने, अहिले हल्का सेचुरेसन घटाएको हो कि सेचुरेसन बढायो भने यस्तो हुन्छ, भाइब्रेन्ट कलरहरू देखिन्छ हो। सेचुरेसन घटायो भने अलिकति कलर क्लाउडी डेमा जस्तो कलर देखियो हो। त्यसपछि यसरी मैले घटाउन मिल्न सक्छ। अनि त्यसपछि अर्को कुरा कर्भ्समा मेरो फेरि जान मन लाग्यो भने कर्भ्समा यहाँ क्रिएट गरेर कर्भ्स जुन साइन छ त्यहाँ डबल क्लिक गरेर फेरि म ग्रिन च्यानलमा जान मन लाग्यो। अनि ग्रिन पनि हल्का घटाउन मन लाग्यो, जस्तै यो ग्रिनहरू छ हाम्रो ब्याकग्राउन्डमा ग्रिन ट्रिजहरू, त्यसको अलिकति बढी घटायो भने धेरै घट्छ, त्यस कारणले हल्का मात्रै हो कि हो कि जस्तो घटाइदिन मन लाग्यो। सो यस्तै गरी क्लाउडी डेमा खिचा जस्तो देखाउन सकिन्छ। अनि फेरि मलाई यो रेन अलिकति रेनको इफेक्ट ठिक लागेन अथवा रियलिस्टिक लागेन भने फेरि म लेयर वान अथवा लेयर वान भने सो यसलाई रिनेम गरिदिन्छु, म रेन भनेर गरिदिन्छु। अनि रेनको कपीलाई पनि रेन वान जस्तो केही नाम दिइदिन्छु हो। अनि यिनीहरूको म ओपेसिटीसँग खेल्न सक्छु हो, कति कति बढी कति पानी परे जस्तो देखाउने भनेर यसरी ओपेसिटीसँग खेल्न सक्छु। अलिकति बढी पानी परे जस्तो देखाउन मन लाग्यो भने त्यसरी। अनि त्यसपछि फेरि मलाई यसको इफेक्टहरू चेन्ज गर्नु मन लाग्यो भने फेरि रेन वानमा गएँ, माथि फिल्टरमा गएँ, अनि त्यसपछि ब्लरमा गएर फेरि मोसन ब्लर दिन सक्छु। अब अलिकति डिस्टेन्स टाढा टाढा जस्तो देखाइदिने हो भने यसलाई अलिकति डिस्टेन्स बढाइदिएर देखाउन सक्छु म यसरी हो। सो यसरी यसै गरी अर्को रेनलाई पनि मैले त्यो इफेक्ट दिन सक्छु, मोसन ब्लर भन्ने इफेक्ट दिन सक्छु हो यसरी। सो अलिकति धेरै नै दिन थाल्यो भने फेरि बढी रियलिस्टिक हुँदैन, त्यस कारणले हल्का हल्का मात्रै हो कि जस्तो रियलिस्टिक। सो यसै गरी तपाईँले आफ्नो स्प्ल्यासेसहरू अलिकति बढी हाल्न सकिन्छ। अनि त्यसपछि स्प्ल्यासेसहरू अरू सटल टेक्निक भनेको जस्तै पानी परेर सोल्जरबाट पनि स्प्ल्यास हुन्छ नि त पानीहरू, त्यो कुराहरू ध्यानमा राखेर त्यो गरेर जस्तै लेयर टू मैले कमान्ड जे गरेँ अनि त्यसपछि यसलाई यो लेयरभन्दा बाहिर ल्याइदियो। सो बाहिर ल्याउनलाई मैले के गरेँ त यता माथि राखिदिएँ अनि ग्रुपभन्दा बाहिर आयो अनि यो स्प्ल्यास यतातिर राखिदिएँ। अब यसलाई मैले रोटेट गरिदिएँ, यो सिलेक्ट हुँदाखेरि यसरी रोटेट गरिदिएँ, यताबाट स्प्ल्यास आएको जस्तो देखिन्छ। अनि त्यसपछि यसलाई मैले घटाइदिएँ, हल्का मात्रै स्प्ल्यासेसहरू देखाउने हो, त्यस कारणले मैले यता राखिदिएँ हो। त्यो भने मैले जुम इन गर्न सक्छु। अनि त्यसपछि स्प्ल्यासेसहरू यसरी आएको हो कि जस्तो देखाउनलाई मैले यता राख्न सक्छु। अब अर्को कुरा मैले के गर्न सक्छु भन्दाखेरि यसको ओपेसिटी हल्का बढाइदिएँ मैले अहिले काम गर्नलाई। अनि त्यसपछि फेरि ब्रस टुल लिन सक्छु। त्योभन्दा अगाडि चाहिँ मैले यसलाई लेयर मास्क बनाउनु पर्ने हुन्छ। सो यसलाई भने मैले नाम दिएँ सोल्जर स्प्ल्यास भनेर नाम दिएँ अरे। सोल्जर स्प्ल्यासलाई मैले लेयर मास्क क्रिएट गरेर अनि ब्रस टुल लिएँ भने ब्ल्याकले रिमुभ गर्ने, व्हाइटले पिक्सल्सहरू एड गर्ने भनेर बुझ्दा हुन्छ। सो ब्ल्याक लिएर अनि त्यसपछि यसरी ब्रसले लिएँ भने यो सबै डिलिट हुन्छ। त्यही भएर मैले कमान्ड जे गरेँ अहिले मलाई हटाउनु छैन यति धेरै। साइज चेन्ज गर्छु अनि त्यसपछि म नर्मल ब्रस लिन्छु यसरी। अनि त्यसपछि यो लेयर मास्कमा क्रिएट गरेर मैले सो के गर्न सक्छु त यसलाई हटाउन मिल्छ। सो यो किन हटेन अहिले, यसलाई म फेरि सेलेक्ट गर्छु। सो यो ब्रस अर्कै भयो कि, जेनरल ब्रसमा गएर सो एउटा कुनै ब्रस लिँदै मैले, अनि ए सरी अर्को इरेजर टुल सेलेक्ट भएछ, झुकेर मैले फेरि ब्रस टुल सेलेक्ट गरेँ भने अब बिस्तारै हटाउन मिल्छ यसरी। यसरी अब सोल्जरमा हटेर अलिअलि मात्रै स्प्ल्यास आएको हो कि जस्तो देखाइदिने हो सोल्जरमा। अनि त्यसपछि यसको डिरेक्सन पनि मिलाइदिने हल्का ब्रसले, त्यो गर्न सक्छु हो मैले। अनि त्यसपछि पानी सो तपाईँले अर्को कुरा के गर्न मिल्छ भन्दाखेरि यसलाई नै फेरि मैले कमान्ड जे गरेँ अनि त्यसपछि भी टुलले सेलेक्ट गरेर अलिकति यता ल्याइदिएँ भने अनि त्यसपछि यसलाई मैले के गर्न मिल्छ त साइज घटाइदिने, सिफ्ट थिचेर साइज घटाइदिने। सो पानी तल खस्या हो कि जस्तो इफेक्ट पनि दिन सकिन्छ यताबाट। अब तर यो एकदमै बढी खसेको जस्तो देखिरहेछ, त्यस कारणले मैले के गर्छु भन्दाखेरि ब्रस टुलमा जान्छु अनि त्यसपछि सरी यो मास्कमा सेलेक्ट हुनुपर्छ। यता यो लेयरमा सेलेक्ट भयो भने चाहिँ ब्रसले नेटिभली आफैले पेन्ट गरिदिन्छ, तर मास्कमा सेलेक्ट भयो अनि त्यसपछि यहाँ ब्ल्याक सेलेक्ट भएको छ भने चाहिँ यसले रिमुभ गरिदिन्छ। सो यसलाई हामीलाई के कहाँ कहाँ रिमुभ हुनुपर्ने, सो हल्का मात्रै चाहिएको छ, त्यही भएर अहिले म ऱ्यान्डमली पेन्ट गरिदिन्छु। तर तपाईँलाई जस्तो चाहिन्छ त्यो अनुसारले तपाईँले पेन्ट गर्न सक्नुहुन्छ। फेरि तलको मास्क सेलेक्ट गर्छु अनि त्यसपछि यसलाई पनि त्यस्तै कुरा गरिदिन्छु, त्यसरी नै पेन्ट गरिदिन्छु। सो हल्का आएको हो कि जस्तो इफेक्ट देखिन्छ, पानी परेको हो कि जस्तो। अनि त्यसलाई अब मैले के गरिदिन्छु, यसलाई ग्रुप गर्न मिल्छ, सिफ्ट थिचेर दुइटा अथवा कमान्ड थिचेर दुइटा सेलेक्ट गरेर कमान्ड जी गरेर मैले ग्रुप गरेँ अनि ग्रुपको ओपेसिटी घटाइदिएँ भने यसरी हल्का हल्का त्यता ध्यान धेरै नजाओस्, तर पानी परेको हो कि जस्तो एउटा सेन्स अफ रियालिजम मात्रै दिनलाई त्यो गर्न मिल्छ हो। सो यो आइडिया कस्तो भन्दाखेरि ग्रुपिजमको र ओपेसिटी घटाउने भनेको तपाईँले फोटोसपमा डिफ्रेन्ट चेन्जेसहरू, जस्तै अहिले हामीले काम गर्दा गर्दै कति धेरैवटा लेयर बनिसक्यो नि त। सो त्यो लेयर बन्दा बन्दै हामीले कता के के चेन्जेस गरेको थियौँ बिर्सिन सक्छौँ, त्यस कारणले ग्रुप बनाउने अनि त्यसपछि ग्रुपको ओपेसिटी घटाउने अनि त्यसपछि हामीले के के चेन्ज गरेका थियौँ, जस्तै एक्सपोजरको चेन्ज गरेका थियौँ भने एक्सपोजरको ओपेसिटी घटाइदिने हो।
सो त्यो ओपेसिटीहरू घटाउने गऱ्यौँ भने के हुन्छ भन्दाखेरि त्यो सटल चेन्जेसहरू हुन्छ कि हामीले एकदमै धेरै चेन्ज गरेका थियौँ भने ओपेसिटी घटायौँ भने ओरिजिनल इमेजभन्दा हल्का मात्रै चेन्ज हुन्छ नि त। सो त्यो आइडिया हो ओपेसिटी घटाउने, ग्रुप बनाउने अनि त्यसपछि ओपेसिटीहरू घटाउने गऱ्यौँ भने हाम्रो जस वर्क फ्लो राम्रो हुँदै जान्छ भनौँ, अनि हात पनि बस्दै जान्छ। अनि अर्को कुरा जस्तै यो मलाई के गर्न मन लाग्यो अरे, जस्तै यो रेन त परिरहेछ तर मुखमा धेरै रेन परेको जस्तो देखाउन मन लागेन अरे, कहिलेकाहीँ जस्तै छाता ओढिरहेको हुन्छ त्यस्तो बेलामा मुखमा त धेरै पानी पर्दैन, त्यस्तो बेलामा म के गर्न सक्छु, फेरि रेनमा गएर रेन वान अथवा रेनमा गएर मास्क क्रिएट गर्न सक्छु अनि त्यसपछि ब्रसले फेरि ब्ल्याक सेलेक्ट गरेर रिमुभ गर्न सक्छु हो। त्यसको लागि मैले फेरि के गर्छु त ब्रस साइज अलिकति बढाउँछु अनि त्यसपछि यसै गरी रिमुभ गर्न सक्छु। सो यसलाई मैले यत्तिकै गोलो पाराले गरेँ भने अलिकति रियलिस्टिक देखिँदैन। सो रेनै खसेको जस्तो यसरी पेन्ट गरेँ भने हल्का फुल्का रियलिस्टिक देखिन्छ अनि रेनमा चाहिँ नपरेको जस्तो अथवा रेनमा अलिकति कम के अरे सरी मुखमा नपरेको जस्तो अलिकति कम परेको जस्तो देखाइदिन्छु। यसलाई पनि मैले लेयर मास्क क्रिएट गरेर फेरि यसरी गर्न सक्छु, तर अहिले एकदमै अनरियलिस्टिक देखियो, त्यही भएर सटल मात्रै चेन्जेस गर्नु मन लाग्यो मलाई। सो यस्तै गरी तपाईँले जे होस् बनाउन सक्नुहुन्छ हो। अहिले यो मास्किङ गरेको मलाई ठिक लागेन, त्यस कारणले मैले command Z command Z command Z गर्दै गएँ भने त्यो मास्क गरेको हराउँछ हो। सो यस्तै गरी तपाईँले रेन इफेक्टहरू दिन सक्नुहुन्छ आफ्नो इमेजमा। त्यो गर्दाखेरि तपाईँले अब एक्सपोजर ध्यान दिनु पऱ्यो, कलरहरू ध्यान दिनु पऱ्यो, अनि त्यसपछि अरू कुन कुन ठाउँमा वाटर स्प्ल्यासेसहरू हुन सक्छ त्यो ध्यान दिनु पऱ्यो, अनि तपाईँले कुल वाटर इफेक्ट्सहरू, कुल रेन इफेक्ट्सहरू बनाउन सक्नुहुन्छ। अनि यस्तै गरी अरू ट्युटोरियल्सहरू चाहिन्छ रमाइलो भने स्वप्न डिजिटललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।